जेठ 15 गतेलाई स्मरण गर्ने लोकतान्त्रिक गणतन्त्र दिवस मनाउने क्रममा नेपाल भित्र नभएर नेपालीहरू बसोबास भएको विदेशी भूमिमा पनि गणतन्त्र दिवस मनाइरहेको छ। यसै क्रममा अमेरिकाको राजधानी वासिङटन डिसीमा अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले गणतन्त्र दिवसको अवसरमा राजदूत निवासमा एक कार्यक्रमको आयोजना गर्नुभयो। राजदूत डाक्टर शर्माले गणतन्त्र दिवसको अवसरमा सबैलाई नेपाल सरकारको तर्फबाट, राजदूतावासको तर्फबाट र आफ्नै तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्नुभयो।
मिडियाका साथीहरू, तपाईँहरू सम्पूर्णको अब यो गणतन्त्र दिवसको सुखद उपलक्ष्यमा एक मिनट ध्यान आकर्षण गराउन चाहन्छु र महामहिम राजदूतज्यूबाट यस पुनित अवसरमा चाहिँ नि तपाईँहरूलाई दुई शब्द अभिव्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कालीजी। यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा राजदूतावास तर्फकोबाट एकदम हार्दिक स्वागत छ। गणतन्त्र घोषणा भएको 3 वर्ष पुगेको आज पूर्व सन्ध्यामा सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म यहाँहरूलाई स्वागत र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 3 वर्ष अगाडि आजकै दिनमा नेपालबाट राजतन्त्रको उन्मूलन भई एउटा सेक्युलर र इन्क्लुसिभ सरकारको गठन भएको थियो र संस्थागत भएको थियो। अब यो गणतन्त्रलाई संस्थागत गर्ने र गौरवमय बनाउने काममा अझ धेरै कामहरू गर्न बाँकी छ र यसको पूर्व शर्तको रूपमा रहेको पिस प्रोसेसको कम्प्लिसन, लजिकल कन्क्लुजन र यो नयाँ कन्स्टिट्युसन बनाउने, फेडरल रिपब्लिक अफ नेपालको नयाँ कन्स्टिट्युसन बनाउने कुराहरू अझै पनि कम्प्लिट भएको छैन। यसलाई हामी सबैले मिलेर कम्प्लिट गर्नुपर्ने छ। यसको साथसाथै अब हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। नेपालको आर्थिक वृद्धि, यसलाई गणतन्त्रलाई संस्थागत गराउने कुराहरू, यसमा धेरै च्यालेन्जेसहरू छन्। यहाँहरू सबैको सहयोगमा नेपालले यी सबै कुराहरू पार पाउँदै नेपालको गणतन्त्रलाई गौरवमय र संस्थागत गर्नलाई निकै सहयोग गर्नुहुनेछ भन्दै पुनः एकपटक यहाँहरूलाई यस राजदूतावासको तर्फबाट स्वागत गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु।